महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। देशभरका महत्त्वपूर्ण समाचार तपाईहरुमा केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा प्रवेशाज्ञा, श्रम स्वीकृति लगायतका प्रक्रियागत व्यवस्थाको प्रयास जारी। गगन थापालाई प्रचण्डले हप्तामा एकपटक प्रधानमन्त्री बनिदिनुहोस् भनेर प्रस्ताव गरेको खुलासा। के गठबन्धन फुटाउन किन चाहन्छन् प्रचण्ड, यसबारेमा महत्त्वपूर्ण जानकारी आजको समाचारमा। उपनिर्वाचनको मौन अवधि सुरु, के के गर्न पाइन्छ, के के गर्न पाइँदैन। आगामी 3 दिनको मौसम बागमती, गण्डकी, कोशी र कर्णाली प्रदेशमा बदली, अन्य ठाउँमा के कस्तो छ यसबारेमा पनि जानकारी। रवि लामिछानेको बयान आजबाट सुरु। काठमाडौँ लगिएसँगै रवि लामिछानेका समर्थकहरू सडकमा उत्रिए। रविको म्याद मिलान र रविलाई कारागार समेत हाल्ने ओलीको प्रपञ्च, यसले जसले राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्व नै ध्वस्त पारेको छ, यसबारेमा जानकारी दिनेछौँ भने कुलमान घिसिङलाई ओलीले आफ्नो हातमा लिएका छन्। लुम्बिनी विश्वविद्यालयको दीक्षान्त समारोहमा सहभागी हुन प्रधानमन्त्री ओली आज बुटोल आउँदै। अब हेर्नुहोस् पुरा समारोह। त्यसैगरी मुख्यमन्त्री चेतनारायण आचार्यले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित रूपमा सञ्चालन गर्न पर्यटक तथा चालक दलका सदस्यसहित अन्य व्यक्तिको प्रवेश संज्ञा, श्रम स्वीकृति र स्वास्थ्य परीक्षण लगायतका प्रक्रियागत काम यहीँबाट सम्पादन गर्न प्रदेश सरकारले प्रयास थालेको बताएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको दिगो सञ्चालन, लगानी र सम्भावना विषयमा बिहिबार भैरवामा भएको छलफलमा उनले विमानस्थलमा हुने अन्तर्राष्ट्रिय उडानले बुटोल र भैरवा मात्र नभई लुम्बिनीवासीमा उत्साह भएको बताउँदै संघीय सरकारलाई यहीँबाट प्रक्रियागत सबै काम सम्पादन गर्ने अधिकार प्रत्यायोजन गर्न आग्रह गरेका छन्। विमानस्थल सञ्चालन भएपछि लगानीको वातावरण बनेको बताउँदै मुख्यमन्त्री चेतनारायणले उद्योगी व्यवसायीहरूलाई ढुक्क भएर लगानी गर्न आग्रह गरे। साथै उनले लगानी मैत्री वातावरण निर्माणमा बाधक कानुन संशोधन गर्न आफू तयार रहेको बताएका छन्। लुम्बिनी आउने पर्यटकलाई लुम्बिनी पर्यटन सर्किटको माध्यमबाट प्रदेश भ्रमणको वातावरण सरकारले बनाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नेपाल चेम्बर लुम्बिनी र टक्सार मिडिया ग्रुप लगायत सङ्घ संस्थाको संयुक्त आयोजनामा भएको उक्त कार्यक्रममा उद्यमी व्यवसायीले विमानस्थल अन्तर्राष्ट्रिय उडान हुन थालेपछि आफूहरूमा पर्यटन उद्योग फस्टाउने आशा पलाएको बताएका थिए। दर्शक महानुभावहरू, त्यसैगरी एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको औपचारिक चीन भ्रमण टोलीमा 39 जना सरकारी अधिकारी रहने भएका छन्। ओली नेतृत्वको सरकारी टोलीमा प्रधानमन्त्रीकी पत्नी राधिका साक्य, परराष्ट्र मन्त्री आर्जु राणा देउबा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल, आर्थिक सल्लाहकार युवराज खतिवडा रहने भएका छन्। त्यस्तै काङ्ग्रेस नेता तथा सांसद अर्जुन नरसिंह केसी सहित श्याम कुमार घिमिरे, लीलानाथ श्रेष्ठ, बिजुला रायमाझी, रेखा शर्मा, वीरेन्द्र प्रसाद महतो, दीपक कार्की, सर्वेन्द्रनाथ शुक्ला, रञ्जिता श्रेष्ठ, मुख्य सचिव एकनारायण अर्याल, सचिव रामप्रसाद घिमिरे, कार्यवाहक सचिव अमृत बहादुर राई, लगानी बोर्डका सीईओ सुशील लग्गेवाली, मदन भण्डारी, विज्ञान तथा प्रविधि विश्वविद्यालयका सहप्राध्यापक पद्मा सुन्दर जोशी, प्रधानमन्त्रीका निजी चिकित्सक दिव्या सिंह शाह पनि सरकारी टोलीमा रहने भएका छन्। त्यस्तै प्रमुख स्वकीय सचिव राजेश बज्राचार्य, कर्मचारीहरू कृष्ण प्रसाद ढकाल, विष्णु प्रसाद गौतम, मणिरत्न शर्मा, उदय पोखरेल, कमल रावल, रञ्चा भट्टराई, जानकी ओझा, सुजन लामिछाने, विनोद खनाल, जयश्री साक्य, अनिता सिंह लगायत सरकारी टोलीमा रहने भएका छन्। मङ्सिर 17 गतेदेखि केपी शर्मा ओलीले चीन भ्रमण गर्ने गरी बिहिबारको मन्त्री परिषदबाट स्वीकृति भएको एक मन्त्रीले जानकारी दिए। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रधानमन्त्री केपी शर्मा ओली आज शुक्रबार रूपन्देही आउने भएका छन्। लुम्बिनी बौद्ध विश्वविद्यालयको तेस्रो दीक्षान्त समारोहमा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली अहिले 11 बजे लुम्बिनी आउने भएका हुन्। कार्यक्रममा प्रधानमन्त्री सहित उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य, शिक्षा मन्त्री विद्या भट्टराई पनि सहभागी हुने विश्वविद्यालयका एक सूचना अधिकारी चूडामणि पोखरेलले जानकारी दिए। विश्वविद्यालयमा 289 जना विद्यार्थी दीक्षित हुँदैछन्। दर्शक महानुभाव, त्यसैगरी बिचौलियाको योजनामा काठमाडौँबाट 3 जना युवालाई जापान लगेपछि डिपोर्ट भएर फर्केका कोशीका पूर्व मन्त्री लीला बल्लभ अधिकारीले उन्मुक्ति पाए। कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्री हुँदा कार्तिक 11मा उनी सांस्कृतिक कार्यक्रममा भाग लिन भनेर जापान पुगेका थिए। तत्कालीन मन्त्री अधिकारीलाई मुद्दा नचलाएर उन्मुक्ति दिए पनि सोही प्रकरणमा बिचौलियालाई रकम बुझाएर जापान गएका 3 जना युवकलाई भने मानव बेचबिखन र लिखित कृत्य मुद्दामा प्रतिवादी बनाइएको छ। अधिकारी कार्तिक 25मा पक्राउ परेका थिए, तर 16 दिन हिरासतमा बसेर उनले अपराधबाट उन्मुक्ति पाएका छन्। सरकारी वकिलले उनी बाहेक 11 जनालाई प्रतिवादी बनाएर काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। तत्कालीन मन्त्री अधिकारी खोटाङका 36 वर्षीय दावा शेर्पा, खोटाङकी जनक राई र रसुवा घर भएका 22 वर्षीय कञ्चन देवकोटा क्याथे क्यासिफिकको उडान मार्फत जापान गएका हुन्। मानव बेचबिखनमा संलग्नता देखिएपछि अधिकारीको हकमा मुद्दा नचल्ने निर्णय गरिएको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख सन्देश श्रेष्ठले जानकारी दिएका छन्। उनले भने उहाँ अधिकारीले रकम नलिएको र घटना थाहा पाएपछि नारिता एयरपोर्टबाटै प्रहरीलाई त्यसबारे जानकारी गराएको देखिन्छ। मङ्सिर 10मा अदालतमा मुद्दा दायर गर्नु अघि सरकारी वकिलले पूर्व मन्त्रीको हकमा मुद्दा नचल्ने निर्णय गर्दा 9वटा तथ्यलाई आधार बनाएको छ। ती तथ्य यस्ता छन्। 1. प्रतिवादी लीला बल्लभ अधिकारी स्वयंले नारिता विमानस्थलबाट घटनाको सम्बन्धमा नेपाल प्रहरीलाई जानकारी दिएको। नम्बर 2, जापान सरकारले अन्य प्रतिवादीहरूलाई बहिष्कार आदेशबाट डिपोर्ट गरेकोमा निज लीला बल्लभ अधिकारीको हकमा निज स्वयंले अनुरोध फिर्ता भई आएको देखिएको। नम्बर 3, अन्य प्रतिवादीहरूले अनुसन्धानको क्रममा बयान गर्दा निजको संलग्नता सम्बन्धमा केही नबोलेको। नम्बर 4, निजले आरोपित कसुरमा इन्कार रही बयान गरेको। नम्बर 5, तत्काल पक्राउ परेका प्रतिवादीहरू महेश पाण्डे समेतको बयान बेहोराबाट प्रस्तुत कसुरमा निज लीलाबल्लभ अधिकारीको संलग्नता रहेको भनी खुल्न नआएको देखिएको। नम्बर 6, मिसिल संलग्न रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सीसीटीभी फुटेजमा समेत निज एक्लै सवार भएको देखिएको। नम्बर 7, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जापान प्रस्थान भएको प्रस्ताव महेश पाण्डेले वाट्सएपमा म्यासेज समेत हेरेको नदेखिएको र निजको कल डिटेल हेर्दा पक्राउ परेका प्रतिवादीसँग सम्पर्क नभएको देखिएकाले उनलाई उन्मुक्ति दिएको छ। दर्शक महानुभाव, त्यसगरी पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गत महिना सहकारीको रकम अपचलन अभियोगमा पक्राउ पर्दा केही दिनमै छुट्छन् भन्ने अधिकांश आशावादी थिए, किनकि सहकारी सम्बन्धी संसदीय छानबिन समितिको प्रतिवेदनमा कुनै पनि सहकारीको रकम गोर्खा मिडियामा लैजानुमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता नभएको उल्लेख थियो। तसर्थ सिङ्गो रासोपा पार्टी तथा लामिछाने शुभचिन्तक सभापति लामिछाने तत्काल हाजिर जवानीमा छुट्लान् भन्ने पूर्ण रूपमा विश्वास हुनु स्वाभाविक नै हो। तर रवि लामिछाने एक दिन दुई दिन गर्दै करिब 40 दिनसम्म न्यायिक हिरासतमा बसिसकेका छन्। सहकारी ठगी तथा सङ्गठित अपराध मुद्दामा अनुसन्धानका लागि गत 2 कार्तिकमा काठमाडौँ वनस्थलीबाट पार्टी कार्यालयबाट पक्राउ गरी जिल्ला प्रहरी कार्यालय कास्की ल्याइएकामा उनी करिब 40 दिन रूपन्देही समेत हिरासत बसेर थप बयानका लागि फेरि काठमाडौँ फर्काइएका छन्। सोह्रलक्ष्मी सहकारी संस्थाको रकम ठगीबारे थप अनुसन्धान गर्न हिजो बिहिबार साँझ बुद्ध एयरलाइन्स मार्फत उनलाई काठमाडौँ लगिएको हो। पोखराको सूर्यदर्शन सहकारी झैँ बुटुलको सुप्रिम सहकारी, चितवनको सहारा सहकारी, काठमाडौँको सोह्रलक्ष्मी सहकारीको रकम समेत गोर्खा मिडियामा लगेर अपचलन गरेको अभियोगमा रवि लामिछाने यतिखेर मुद्दाको चाङले थिचिएका छन्। लामिछानेमाथि कास्की प्रहरीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गरिसकेको कास्की प्रहरी प्रमुख प्रहरी उपरीक्षक श्यामबाबु ओलीले बताए। गोर्खा मिडियामा प्रबन्ध निर्देशक छँदा लामिछानेका अर्का साझेदार छविलाल जोशी पनि कास्की प्रहरीको हिरासतमै छन्। गत 6 असोजमा काठमाडौँबाट पक्राउ गरी कास्की ल्याइएका उनीमाथि लामिछानेलाई चाहिँ 3वटै मुद्दामा अनुसन्धान भइरहेको छ। उनले बिहिबार 13 मङ्सिरसम्म 67 दिन हिरासत जीवन काटिसकेका छन्। कानुन त सम्पत्ति शुद्धिकरण मुद्दामा 90 दिनभित्र अनुसन्धान गर्न कार्य सकेर अदालतमा अभियोग दायर गर्न सक्नुपर्छ। लामिछाने विरुद्ध बुटोलको सुप्रिम सहकारीको रकम अपचलन गरेको अभियोगमा जिल्ला अदालत रूपन्देहीले पक्राउ पुर्जी जारी गरेपछि गत 27 कार्तिकमा त्यहाँ बयान लिई 3 दिनपछि पोखरा फर्काइएको थियो। उनी विरुद्ध काठमाडौँको सोह्रलक्ष्मी झैँ चितवनको सहारा सहकारीको रकम अपचलन गरेको अभियोगमा पक्राउ पुर्जी जारी भएको थियो। अब लामिछानेलाई काठमाडौँमा जिल्ला सरकारी वकिलकोमा उपस्थितिमा प्रहरीले सम्भवतः शुक्रबारदेखि बयान लिन थाल्नेछ। त्यसपछि चितवनमा पनि बयानपछि पोखरा फर्काइने तयारी प्रहरीले थालेको छ। लामिछानेमाथि पोखरामा जिल्ला सरकारी वकिल कार्यालयले सुरुको बयान पूरा गरिसकेको जनाएको छ। यदि थप प्रमाण भेटिए फेरि बयान हुन सक्ने जनाइएको छ। लामिछानेलाई समेत छवि पक्राउ गरेको 6 असोज पहिलो दिन मानेर म्याद मिलान भएको जिल्ला न्यायाधीश वक्ता कमला काफ्लेले जानकारी दिइन्। उनको अनुसार लामिछाने ओझा समेत 67 दिन हिरासतमा छन्। अब 3 साताभित्र अभियोगपत्र अदालतमा पेश गरिसक्नुपर्नेछ। न्यायाधीश वक्ता काफ्लेले भनिन्, उहाँ लामिछानेमाथि सुरुको बयान सकिएको छ। नयाँ प्रमाण भेटियो भने मात्र थप बयान हुन सक्छ। 90 दिनभन्दा बढी थुन्न पाइँदैन। हामीले अधिकार पनि छैन। अनुसन्धान कम्प्लिट भयो भने त्यसअघि नै प्रहरीले रायसहितको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा पेश गर्नेछ। उनका अनुसार प्रहरीको अनुसन्धान प्रतिवेदन अध्ययनमा करिब एक साता लाग्न सक्ने र अध्ययनपछि अदालतमा अभियोग पत्र पेश गरिने भएको छ। लामिछानेलाई पछिल्लो समय गत आइतबार पाँचौं पटक 15 दिनको म्याद थप भएको थियो। कास्की जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलबासीको इजलासले लामिछाने सहित 4 जनामाथि अनुसन्धान गर्न कास्की प्रहरीलाई 15